पर्दछ, यो कुरा मलाई बताउनुहोस् भनेर जब गरुडजीले भगवान विष्णुलाई भन्नुभयो, तब भगवान भन्नुहुन्छ, स्त्री पुंसस्तु प्रसङ्गेन निरुध्ये शुक्रशोणिते यथायं जायते मर्त्यस्तथा वक्ष्यामहं तव। हे गरुडजी, जब स्त्री अनि पुरुषको प्रसङ्ग हुन्छ तब माताको पेटमा गर्भ रहन्छ भनेर यहाँ बताउनु भएको छ र मनुष्यको सृष्टि त्यसरी हुन्छ भनेर बताउनु भयो। जब स्त्रीहरूको मासिक धर्म सुरु हुन्छ, मासिक धर्म जो महिना महिनामा हुने जसलाई रजस्वला भनिन्छ, रजस्वला हुँदाखेरि पहिलो, दोस्रो अनि तेस्रो दिनसम्म के हुन्छ भन्दाखेरि प्रथमे हनि चाण्डाली, प्रथम दिनको दिन चाण्डाली भएकी हुन्छन्, अनि द्वितीय दिन भनेको ब्रह्मघातिनी भएकी हुन्छन्, अनि तृतीय दिनमा धोबिनी समान भएकी हुन्छन्। यसैले स्त्रीको जब मासिक धर्म भएको हुन्छ, मासिक धर्म भएको हुँदाखेरि त्यो 3 दिनसम्म स्त्रीहरूले कुनै पनि कर्म इत्यादि गर्नु भएन र चारौँ दिनको दिन स्नान इत्यादि गरेर उसले कर्म गर्न सक्छिन् भनेर यहाँ बताउनु भएको छ। अनि यस्तै प्रकारले जब चारौँ, पाँचौँ, छैटौँ, सातौँ दिन हुन्छ, सातौँ दिन भइसके पछाडि मात्रै उसले देव कर्ममा अनि पितृकर्ममा गर्न उनले सक्छिन्। 4 दिनदेखि चाहिँ घरको काम इत्यादि उसले गर्न सक्छिन् भनेर यहाँ बताइएको छ। अनि जब 7 दिन पछाडि हुन्छ, 7 दिन पछाडि भइसके पछाडि के हुन्छ भन्दा त्यहाँदेखि उता स्त्री र पुरुषको प्रसङ्ग भइसके पछाडि अनि गर्भ रहन्छ। अब गर्भ रहिसके पछाडि के हुन्छ भन्दाखेरि त्यो गर्भ रहँदाखेरि एउटा के हुन्छ भन्दाखेरि गोलो भएर बसेको हुन्छ है, एउटा मासुको पिण्ड जस्तो, रगतको पिण्ड जस्तो भएर बसेको हुन्छ गर्भमा। अनि त्यो बढ्दै बढ्दै हात खुट्टा टाउको इत्यादि हुँदै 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 9 महिनासम्म माताको पेटमा भइसके पछाडि, 9 महिना पूर्ण भइसके पछाडि संसारमा जन्म लिएर आउँदछ। र जब माताको पेटमा त्यो जीव बसेको हुन्छ त्यति बेला के हुन्छ अरे भन्दाखेरि भनिएको छ, गर्भवाससमं दुःखं न भूतो न भविष्यति। उसले माताको गर्भमा धेरै प्रकारको उसले दुःख प्राप्त गर्दछ। माताले जस्तो प्रकारको खानेकुरा खानुहुन्छ त्यो पेटमा भएको बालकले पनि त्यस्तै खानु पर्यो। आमाले जस्तो खानुहुन्छ त्यस्तै प्रकारको उसले त्यो नानीले खानु पर्यो। आन्द्राहरूमा बेरिरहेको हुन्छ है, मलमूत्र इत्यादिमा बस्नु परेको हुन्छ, धेरै कष्ट पाइरहेको हुन्छ गर्भमा। यसै कारणले गर्दाखेरि उसलाई गर्भमा भएको जठार अग्निले पनि पोलिरहेको हुन्छ। यसैले उसले धेरै दुःख कष्ट पाइरहेको हुन्छ गर्भमा। अनि धेरै दुःख कष्ट पाउँदाखेरि के हुन्छ भन्दाखेरि त्यति बेला उसले भगवानलाई भन्छ, नैकत्रास्ते सुतिर्वातै पृष्ठभूरिव सोदर श्रीपतिं जगदाधार मशुभक्षयकारकम। हे भगवान, म धेरै आज हजुरलाई बिन्ती गर्दैछु, मैले माताको गर्भमा धेरै दुःख पाइरहेको छु, धेरै कष्ट मैले भोगिरहेको छु। हे भगवान, हे विष्णु भगवान, व्रजामि शरणं विष्णु शरणागतवत्सलम। हे भगवान विष्णु, म हजुरको शरणमा पर्दैछु। त्यो कसले भन्दैछ भन्दा माताको गर्भमा भएको जो बालक छ उसले भगवानलाई बिन्ती गर्दैछ, भगवानलाई उसले नमस्कार गरेर बिन्ती गर्दैछ, मैले माताको गर्भमा धेरै दुःख पाइरहेको छु र मैले यो माताको गर्भमा दुःखबाट मलाई छुटकारा दिनुहोस् र मलाई संसारमा जन्म दिएर पठाउनुहोस्। म संसारमा जन्म लिएर गइसके पछाडि हजुरको भक्ति गर्नेछु, सत्कर्म गर्नेछु, परोपकार गर्ने कर्महरू गर्नेछु, हजुरको भजन कीर्तन सत्कर्म, हजुरको नामको सुमिरन गर्नेछु भनेर उसले भगवानलाई धेरै प्रकारले बिन्ती गर्दछ, बिन्ती बिसाउँदछ। अनि भगवान पनि उसको बिन्तीलाई सुनिसके पछाडि जब 9 महिना पुग्दछ गर्भ रहेको, भगवानले पनि आफ्नो मायाले उसलाई प्रसूति वायुद्वारा माताको गर्भबाट संसारमा जन्म लिएर पठाउनुहुन्छ। जब संसारमा जन्म लिएर त्यो बालक आउँछ, संसारमा जन्म लिएर आइसके पछाडि के हुन्छ भन्दा ऊ रुन लाग्दछ। जब ऊ रुँदछ, रुइसके पछाडि के हुन्छ भन्दाखेरि उसले भगवानसँग गरेको जुन बाचा बन्धन थियो त्यो सबै उसले भुल्दछ। जो भगवानसँग उसले अगाडि गरेको थियो, मैले माताको गर्भमा धेरै दुःख पाएँ, धेरै कष्ट पाएँ, मलाई संसारमा जन्म दिएर पठाउनुहोस्, म जन्मेर गइसके पछाडि हजुरको भजन गर्नेछु, कीर्तन गर्नेछु, सत्सङ्ग श्रवण गर्नेछु, सत्कर्महरू गर्नेछु, परोपकार गर्ने कर्महरू गर्नेछु भनेर जब यसरी उसले भगवानसँग भनेको हुन्छ, बिन्ती बिसाएको हुन्छ, जब संसारमा जन्म लिएर ऊ आउँछ, संसारमा जन्म लिएर आइसके पछाडि जब ऊ रुन लाग्दछ, उसले भगवानसँग गरेको बाचा बन्धन सबै उसले भुल्दछ, बिर्सिन्दछ। र के हुन्छ भन्दाखेरि उसले बिर्स्यो। बिर्सिसके पछाडि के हुन्छ भन्दा आजकल त अब है संसारमा जो नानी जन्मिसके पछाडि रुएन भने पनि अब यसो चिमोटेर भए पनि रुवाउने चलन छ हैन। उसले भगवानसँग बाचा बन्धन बिर्स्यो। अब उसले बिस्तारै बिस्तारै अब घरमा के भयो, एउटा खुसी आयो, घरमा सन्तान प्राप्ति भयो हैन। सबैजनाले अब खुसी भए, माता पितादेखि लिएर घरका सदस्यहरू।